प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। जम्बो मन्त्रिपरिषदबारे चर्को आलोचनापछि मधेश प्रदेशका 8 राज्यमन्त्री पदमुक्त, सत्ता समीकरणमा भने असर नपर्ने। सुदूरपश्चिम प्रदेशमा बजेट बारेको अन्योल अझै हटेन, नयाँ सरकारले पनि पुरानै बजेट पारित गर्नुपर्ने विपक्षीको अडान। दोलखाको गौरीशंकर गाउँपालिकाका दुई वडा जोड्ने सडक बाढीले बगायो, चंख र मार्वुमा एक महिनादेखि बिजुली अवरुद्ध। र प्राकृतिक चिकित्सामा बिरामीको विश्वास कम, रूपन्देहीका चिकित्सालयलाई खर्च धान्नै मुस्किल। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक पाल्पा दरबार संग्रहालय परिसरलाई पुरानै स्वरूप दिइँदैछ। यस सम्बन्धी समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। त्रिशुली अस्पताल नुवाकोटले गत आर्थिक वर्षमा 1,61,000 बिरामीलाई सेवा प्रदान गरेको छ। अस्पतालले जनरल ओपीडी र आकस्मिक गरी 1,61,000 बिरामीलाई सेवा प्रदान गरेको हो। बागमती प्रदेश सरकार मातहतको अस्पताल पछिल्लो समय स्रोत साधनले सम्पन्न भएसँगै लगातार 4 वर्षदेखि उत्कृष्ट प्रादेशिक अस्पतालको पहिचान बनाइरहेको छ। 2100 भन्दा बढीको शल्यक्रिया गरिएको जनाउँदै अस्पतालले गत वर्ष उपचार लिनेको संख्या हालसम्मकै उच्च रहेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रले 7वटै प्रदेशबाट सेवा विस्तार गर्न कार्ययोजना बनाइरहेको बताउनु भएको छ। विश्व अङ्गदान दिवसको अवसरमा मंगलबार केन्द्रले भक्तपुरमा आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै मन्त्री पौडेलले अङ्ग प्रत्यारोपण केन्द्र राजधानीमा मात्रै सीमित नराखी सातै प्रदेशमा सेवा विस्तार गर्न लागि परेको बताउनु भएको हो। सुरुमा कोशी प्रदेशमा मानव अङ्ग प्रत्यारोपण केन्द्र खोल्ने तयारी भइरहेको उहाँको भनाइ छ। सीमित स्रोत र साधनले गर्दा अङ्ग प्रत्यारोपण निकै कम मात्रामा भइरहेको भन्दै यसलाई बढाउन लागि पर्ने उहाँले बताउनु भएको छ। सरुवा भएकी शिक्षकलाई विद्यालयमा हाजिर गराउने विषयमा बाराको जितपुर सिमरा स्थित एक विद्यालयमा वडाध्यक्ष र नगर प्रमुख बीच विवाद भएको छ। जितपुर सिमरा 2 स्थित नेपाल राष्ट्रिय माविमा सरुवा हुनुभएकी शिक्षक सीता अधिकारीलाई वडाध्यक्षले हाजिर गर्न नदिएर रजिस्टर नै खोसेपछि विवाद भएको हो। शिक्षिका अधिकारीलाई हाजिर गराउन प्रहरीसहित उपमहानगर प्रमुख विद्यालय पुगेका थिए। प्रधानाध्यापकले हाजिरी गराउन खोज्दा वडाध्यक्षले नदिएपछि नगर प्रमुख र वडाध्यक्षबीच विवाद भएको हो। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड छपाई गर्न परिपत्र गरे पनि युजर आईडी र पासवर्ड नदिँदा लाखौं मूल्य बराबरका सामान गोदाममा थन्किएका छन्। कोशी प्रदेश सरकार अन्तर्गत आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड छपाई गर्न परिपत्र गरेको यातायात व्यवस्था विभागले युजर आईडी र पासवर्ड नदिँदा लाखौं रुपैयाँका सामान गोदाममा थन्किएका हुन्। मन्त्रालयले लाइसेन्स छाप्न आवश्यक सामान खरिद गरी 2081 साल जेठ 23 गते भुक्तानी दिइसकेको पनि विभागले अहिलेसम्म युजर आईडी र पासवर्ड दिएको छैन।
हामीले टेन्डरहरू।
चितवनको माडीस्थित वाल्मीकि आश्रम जानका लागि नारायणी नदीमा 2 वर्ष अघि नै निर्माण सम्पन्न भएको झोलुङ्गे पुल बल्ल सञ्चालनमा आएको छ। वाल्मीकि आश्रम पुग्न भारतीय मार्ग हुँदै जानुपर्ने बाध्यता भएको भन्दै नारायणी नदीमा झोलुङ्गे पुल निर्माण गरिएको हो। तर चितवन राष्ट्रिय निकुञ्ज हुँदै पैदल जानुपर्ने र निकुञ्जमा ट्र्याक नहुँदा पुल सञ्चालनमा आएको थिएन। मन्दिरसम्म जाने गोरेटो बनेपछि पुल र पैदल मार्गको सुरुवात गरिएको हो। चितवनको माडी नगरपालिकामा पर्ने आश्रम जानका लागि झोलुङ्गे पुलसँगै पदमार्ग बनेपछि श्रद्धालुहरूलाई वाल्मीकि आश्रम पुग्न नारायणी नदीमा जोखिम मोलेर डुङ्गा यात्रा गर्ने या भारतीय बाटो प्रयोग गर्ने बाध्यता हटेको छ। हामीसँग बाँकी नै छन्। पाल्पा दरबार संग्रहालय परिसरलाई पुरानै स्वरूप दिँदै विश्व सम्पदा सूचीमा राख्न पहल। र दोलखाको गौरीशंकर गाउँपालिकाका 2 ओडा जोड्ने सडक बाढीले बगायो, चंख र मार्वुमा एक महिनादेखि बिजुली अवरुद्ध।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। चर्को विरोध भएपछि मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 8 जना राज्यमन्त्रीलाई पदमुक्त गर्नुभएको छ।
अनावश्यक खर्चभार थपेर संघीयतालाई बदनाम गराउन खोजेको भन्दै चौतर्फी विरोध भएपछि मुख्यमन्त्री सिंहले एमालेका 3, जनमतका 2, कंग्रेसका 2 र लोसपाका 1 जना राज्यमन्त्रीलाई पदमुक्त गर्नुभएको हो। 8 जना राज्यमन्त्रीलाई पदमुक्त गर्न प्रदेश प्रमुखलाई पत्र पठाइएको छ।
मुख्यमन्त्रीज्यूले चाहिँ यो संविधानको धारा 169 को उपधारा 2 को खण्ड ख बमोजिम चाहिँ 8 जना राज्यमन्त्रीहरूलाई पदमुक्त गरेको भन्ने किसिमको कुरो चाहिँ हामी कहाँ आधिकारिक एउटा चिठी नै प्राप्त भएको छ। त्यो हामी कहाँ भन्नुभन्दा पनि प्रदेश प्रमुखज्यू, मान्य प्रदेश प्रमुखज्यूलाई चाहिँ आएको चिठी र मान्य प्रदेश प्रमुखज्यूले चाहिँ हामीलाई चाहिँ कार्यान्वयनको लागि चाहिँ यतातिर हामीलाई पठाउनु भएको अवस्था छ।
जम्बो मन्त्रीमण्डल विस्तार गरेको भन्दै चौतर्फी आलोचना भएपछि सबै दलको सहमतिमा राज्यमन्त्री हटाउने निर्णय गरिएको मुख्यमन्त्री सिंहले बताउनु भएको छ। मुख्यमन्त्री सिंहले गत मंगलबार रेखा ठाकुर, नीलम कुमारी रजक, रामबाबु यादव, शम्भु शाह र मोहम्मद जैद आलमलाई राज्यमन्त्रीमा नियुक्त गर्न सिफारिस गर्नुभएको थियो। त्यसअघि केशव राई, शारदा देवी थापा र रन्जु कुमारी मण्डल खङ्ग राज्यमन्त्री बन्नुभएको थियो। सहमति कायम गरेरै राज्यमन्त्रीहरू हटाइएकाले सत्ता गठबन्धनमा भने कुनै असर पर्ने छैन। अब मधेश प्रदेशमा 12 सदस्यीय मन्त्री परिषद कायम भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेट पारित हुन नसक्दा प्रदेश सरकारको खर्च प्रणाली ठप्प भएको झण्डै एक महिना पुग्न लाग्यो। अध्यादेश मार्फत साउन 24 गतेदेखि राजस्व उठाउने व्यवस्था गरिए पनि प्रदेशको चालु र पुँजीगत खर्च गर्ने बाटो अझै खुलेको छैन। चालु आर्थिक वर्षको बजेट कुन माध्यमबाट कसरी र कहिले ल्याउने भन्ने विषयमा सरकारले अझै निर्णय गर्न सकेको छैन। यही बीचमा दीर्घबहादुर सोडारी नेतृत्वकै सरकारले ल्याएको बजेट पारित गर्नुपर्ने तर्क गर्न थालिएको छ।
सुदूरपश्चिम प्रदेशका तत्कालीन मुख्यमन्त्री दीर्घबहादुर सोडारी नेतृत्वको सरकारले असार 1 गते चालु आर्थिक वर्ष 2081-82 का लागि 31 अर्ब 62 करोड 98 लाखको बजेट ल्याएको थियो। सरकारले बजेटसँगै रातो किताब पनि सार्वजनिक गर्यो, तर केन्द्रीय गठबन्धन फेरबदल भएपछि एमाले बजेट नै पारित नगरी समर्थन फिर्ता लिएर सरकारबाट बाहिरियो, जसका कारण बजेट पारित हुन सकेन। बजेट शून्यतामा गएको 23 दिनपछि सुदूरपश्चिम प्रदेश सरकारले अध्यादेश मार्फत कर सङ्कलन गर्ने बाटो खुलाए पनि बजेट ल्याउन नसक्दा महिना दिनदेखि प्रदेश सरकार उधारोमा चलिरहेको छ। त्यति मात्र होइन, यसले प्रदेश सरकार मातहतका कार्यालयहरूको दायित्व बढ्नुका साथै कार्य सम्पादन र सेवा प्रवाहमा समेत असर परिरहेको छ।
चालु खर्चलाई निरन्तर रूपमा सञ्चालन गर्न नपाएको कारणले यसको असर चाहिँ हाम्रो प्रदेशको सबै कार्यालयहरूको कार्य सम्पादनमा परिरहेको अवस्था छ। एकातर्फ दायित्व सिर्जना भइरहने, अर्कोतर्फ दायित्व भुक्तानी गर्ने बाटो बन्द रहने, त्यसको असर कार्य सम्पादनमा पर्नु भनेको समग्रमा सेवा प्रवाहमा चाहिँ नकारात्मक असर पर्नु नै हो।
सोडारी नेतृत्वको सरकारले ल्याएको बजेट अहिले त्यत्तिकै थन्किएको छ। यसरी महिना दिनसम्म बजेट नआए के गर्ने भन्ने विषय कानुनमा पनि स्पष्ट छैन। बजेट सङ्कटको यो अवस्थालाई अब कसरी टार्न सकिन्छ त?
एउटा विकल्प पहिला पेश भइसकेको बजेटलाई अध्यादेशको रूपमा लाने र अध्यादेशमा केही पुनर्विचार या संशोधन गर्ने हो भने प्रतिस्थापन विधेयकको माध्यमबाट यो बजेटलाई पारित गर्ने एउटा विधि हुनसक्छ। यो विधिमा पनि हामीले छलफल गरिरहेका छौँ। दोस्रो विकल्पको रूपमा अहिले संसदमा पेश भइरहेको बजेट नीति, कार्यक्रम, आर्थिक ऐन र विनियोजन ऐनलाई फिर्ता लिने र अहिलेको नयाँ सरकारले आफ्नो हिसाबले बजेट प्रस्तुत गर्ने विकल्प पनि हुनसक्छ। तेस्रो विकल्प भनेको अहिले भइरहेको बजेटलाई पारित गर्ने हो।
कति दिनमा हामी बजेट ल्याउन सक्छौँ त्यसको चाहिँ गृह कार्य गरेर छिटो हुने सम्भावना भयो भने हामी बजेटबाटै यो निकास निकाल्छौँ, समग्रमा सबै निकास निस्किन्छ। ढिलो हुने सम्भावना भयो भने हामी फेरि पेस्की बजेट लिएर चाहिँ जुन यो अवरोध छ खर्चको त्यसको लागि निकास दिन्छ।
विपक्षी दल भने तत्कालीन सरकारले ल्याएको बजेट पारित गर्नुको विकल्प नभएको बताउँछन्। सरकारले पुरानै बजेट पारित नगरे कानुनी जटिलता आउने उनीहरूको तर्क छ।
संसदमा जुन विचाराधीन बजेट छ त्यो बजेटलाई संसदमा पेश गरेर पास गर्नु बाहेक अर्को विकल्प हामीले देखिरहेका छैनौँ। कुनै पनि बाटो उहाँहरूसँग कानुनी बाटो त्यो देखिँदैन। त्यसैले गर्दा अरू बाटोहरू अपनाउने हो भने त्यो कानुनभन्दा बाहिरको बाटो हुन्छ।
यसमा भोलि कसैले कानुनी उपचार खोज्यो या त्यो कानुन सम्मत भएन भन्ने कुराको रिट पर्यो भने त्यो खारेज हुन सक्छ, झनै जटिल स्थिति पैदा हुन सक्छ।
दलहरू बीचको सत्ता दाउपेचले सिङ्गो प्रदेशकै बजेट चेपुवामा पार्नु हुँदैन। प्रदेशको समग्र विकास निर्माणलाई गति दिने सवालमा यथाशीघ्र बजेट पास गर्नेतर्फ दलहरू गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
दोलखाको दुर्गम गौरीशंकर गाउँपालिकाको 6 र 7 नम्बर ओडासँग एक महिनादेखि बाँकी जिल्लाको सम्पर्क टुटेको छ। गएको असार 25 गतेको बाढीले दुईवटा ओडा जोड्ने मुख्य सडक बगाएपछि त्यस भेगका नागरिकको जनजीवन प्रभावित बनेको छ। एक महिनादेखि यी ओडामा विद्युत समेत अवरुद्ध हुँदा चंख र मार्बुका 1200 घरधुरी अन्धकारमा बस्न बाध्य छन्। चंखु र मार्बुको सीमा भएर बग्ने खारे खोलाले सडक बगाएपछि दुवै गाउँसँगको सम्पर्क एक महिनादेखि टुटेको हो। विकल्पमा अरू बाटो नभएकाले अत्यावश्यक काम आइलागे त्यहाँका नागरिक खोलाको भिरको खरमा झुन्डिएर यात्रा गर्नुपर्ने बाध्यतामा रहेको स्थानीय कुमार गुरुङले बताउनुभयो। चंखु र मार्बुमा एक महिनादेखि खाद्यान्न लगायतका अति आवश्यक सामग्री ढुवानी हुन सकेको छैन। बाढी दुईवटा निर्माणाधीन जलविद्युत आयोजनामा क्षति गर्नुका साथै अर्को जलविद्युत आयोजनाको प्रसारण लाइन समेत बगाएको छ। तत्काल बाटो खोल्न सम्भव नरहेको भन्दै गौरीशंकर गाउँपालिकाले स्थानीयलाई सुरक्षित भएर आवत जावत गर्न आग्रह गरेको छ। मोरङको बेलबारी नगरपालिका 3 करम डाँडामा हात्तीको एउटा छावा मृत फेला परेको छ। अन्दाजी 4 वर्षको पोथी छावा मृत फेला परेपछि स्थानीयले जिल्ला वन कार्यालय मोरङमा खबर गरेका थिए। प्रारम्भिक अनुसन्धानले खेती जोगाउन लगाएको विद्युतीय पासोमा परेर छावा मरेको हुन सक्ने देखिएको डिभिजन वन कार्यालय मोरङका निमित्त प्रमुख हेमन्त पराजुलीले बताउनुभयो। यसअघि मोरङकै सुन्दर हरैचा नगरपालिका 6 मा गत जेठ 30 गते हात्तीको छावा मृत फेला परेको थियो। गत पुस दोस्रो साता पनि मोरङको सुन्दर हरैचा 10 स्थित जनजागरण सामुदायिक वनमा जंगली हात्ती मृत भेटिएको थियो। आर्थिक वर्ष 2080-81 देखि अहिलेसम्म झापा र मोरङमा मात्रै 7वटा हात्ती मृत फेला परेका छन्। सचेतना सहित सोमबार दिवस मनाएको भोलिपल्टै हात्ती मृत फेला पर्दा संरक्षणमा चुनौती थपिएको छ।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। आधुनिक चिकित्सा पद्धतिबाट छोटो समयमै उपचार सम्भव भएकाले प्राकृतिक चिकित्सामा बिरामीको आकर्षण कम छ। प्रचार प्रसारको अभावमा सेवाग्राही नआउँदा रूपन्देहीमा करोडौं लगानी गरी सञ्चालनमा रहेको योग तथा प्राकृतिक चिकित्सालय अहिले बन्द हुने अवस्थामा पुगेको छ।
रूपन्देहीको सैनामैना नगरपालिकामा रहेको पद्मपाणी योग तथा प्राकृतिक चिकित्सालय पहाडको फेदी, वरिपरि जङ्गल, वातावरण शान्त, सहज सडक सञ्जाल भएकाले बिरामीहरूका लागि उपयुक्त छ। यहाँ आउने बिरामीले औषधि सेवन गर्नु पर्दैन। पञ्चतत्त्वमा आधारित प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार हुन्छ, जसमा आधुनिक प्राकृतिक चिकित्सा, जडीबुटी मालिस, स्टिम बाथ, माटोपट्टि, एनिमा, माटो स्नान, शिरोधारा, फिजियोथेरापी लगायत विधि छन्। खानाका लागि बिरामीलाई जडीबुटीमा आधारित प्राकृतिक आहार दिइन्छ। बाथ, नसा चापिएको, मांसपेशी दुखाइ, प्यारालाइसिस, पाइल्स, पिनास, महिनावारी गडबडी लगायतको उपचार हुन्छ।
जितने भी पुराने रोग हैं जो ठीक नहीं हो रहे हों, असाध्य रोग, चाहे वो लीवर के हों या किडनी के हों या फिर आपको जो है जॉइंट्स के कोई भी प्रॉब्लम्स ऐसे हैं, नी जॉइंट, लंबर में या फिर सर्वाइकल स्पॉन्डिलाइटिस का केस हो जाए, तो इस तरीके के जो भी प्रॉब्लम्स आते हैं हम उन्हें ठीक करते हैं।
यहाँ आएका अधिकांश बिरामी सुरुमा आधुनिक चिकित्सा पद्धतिबाटै उपचार गराएर फर्किएका छन्। प्राकृतिक तरिकाले उपचार गर्दा समय बढी लाग्ने भएपछि पहिलो रोजाइ आधुनिक चिकित्सा पर्छ। नियमित औषधि सेवन गरेका बिरामीहरूका लागि भने प्राकृतिक चिकित्सा पद्धतिमा उपचार गराउँदा समयावधि बढी लाग्ने चिकित्सकहरू बताउँछन्। सेवाग्राहीलाई आकर्षित गर्न प्याकेजको समेत व्यवस्था छ। यहाँको प्राकृतिक उपचार सेवा तथा आहारले सेवाग्राही सन्तुष्ट छन्।
एकदम नर्मल्ली खाना। अब तपाईँको उयो केही नुनै उयो पनि हुँदैन होइन, उसी नुन हालेर खाने, तेल पनि हुँदैन। सामान्य तपाईँको जौको दलिया भन्ने त्यही हो, बिहान बेलुकी नै त्यही हो।
धेरै पहिलादेखि यो घोडा खिएर औषधि गरेको गरे गर्दा हैरान परेर त्यहाँबाट त्यही पनि बुहारीले यहाँ अलि दिन तालिम गर्न लागेछन्, त्यही भएर हुन्छ कि भनेर त्यहाँबाट यहाँ बुहारीले जाऊँ भनेर त्यहाँबाट म यहाँ आइकिँ।
आँखामा माटो लगाइयो, पेटमा माटो लगाइयो, तातो पानीमा बसियो, एक फेर ढुक्की लगाइयो, एक फेरा खुट्टा मात्रै भिजायो होइन, फेरि मालिस पनि भयो, उहाँ पनि भयो हाम्रो, त्यहाँ त सेकाइ भयो। अहिले अब 5वटा नियम भयो।
पद्मपाणी योग तथा प्राकृतिक चिकित्सालयका यी पूर्वाधारहरू हेर्दा विशाल छन्। धेरैलाई लाग्न सक्छ यहाँ उपचार गर्नेको ठुलै भिड लाग्छ। 10 करोड बढीको लगानीमा बनेको चिकित्सालयमा मात्र 12 जनाले उपचार लिइरहेका छन्। 2 जनाले आवश्यक सेवा लिएका छन् भने बाँकीले घरबाटै आउजाउ गरेर उपचार गराइरहेका छन्। यो सङ्ख्या पहिलेको तुलनामा सुधार हो, तर पनि अपेक्षाकृत सेवाग्राही नआउँदा चिकित्सालयलाई खर्च धान्नै मुस्किल छ।
रकम अपुग हुने गरेको छ। त्यसलाई चाहिँ हाम्रो नगरपालिकाबाट आउने रकमबाट पनि केही व्यवस्थापन गरेका छौँ। त्यतिले नपुग्दाखेरि हामी सञ्चालकहरूले आफै सापट्टि उठाएर पनि अहिलेसम्म सञ्चालन गरेर आइराखेको अवस्था छ।
स्थानीयले महायज्ञबाट उठाएको 5.5 करोड तथा सङ्घ, प्रदेश र स्थानीय तहले दिएको अनुदानबाट चिकित्सालय निर्माण भएको हो। 2076 सालदेखि सञ्चालनमा आए पनि कोरोना भाइरसको महामारीले बीचमा सेवा रोकियो। 2079 सालदेखि पुनः सेवा सुचारू भएको छ। यो बीचमा मात्र 700 जनाले यहाँबाट उपचार लिएका छन्। खर्च धान्न नसकेपछि सेयर सदस्यहरूले रकम उठाएर सञ्चालन गरिरहेका छन्। अहिले व्यवस्थापन समितिले सेवाग्राहीलाई आकर्षित गर्ने भन्दै सस्तो शुल्कमा गुणस्तरीय सेवासहितको विशेष प्याकेज बनाएर प्रचार प्रसारमा जुटेका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सैना मैना नगरपालिका, रूपन्देही।
पाल्पाको तानसेन दरबार संग्रहालय परिसरलाई पुरानै स्वरूपमा पुनर्निर्माण गरी विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने तयारी भइरहेको छ। पुरातत्व विभागको समन्वयमा तानसेन नगरपालिकाले दरबार परिसरलाई पर्यटकीय स्थलका रूपमा विकास गर्ने उद्देश्यले पुराना पर्खाल पुनर्निर्माण, ढुङ्गा छाप्ने, मूल ढोका तथा गेट निर्माण लगायतका काम भइरहेका छन्।
2062 सालमा तत्कालीन विद्रोही माओवादीको आक्रमणमा ध्वस्त बनेको पाल्पा दरबारको पुनर्निर्माण 2069 सालमा सकिएको हो। 2 वर्षपछि यस दरबारलाई सङ्ग्रहालय बनाउने निर्णय भयो। हाल दरबार सङ्ग्रहालय लुम्बिनी प्रदेश सरकार मातहत छ। तत्कालीन जनरल प्रताप शमशेरले 1983मा निर्माण गरेको पाल्पा दरबारलाई प्रदेशकै गौरवका रूपमा लिने गरिन्छ। तर दरबार परिसरमा बनेका सरकारी कार्यालय सौन्दर्यकरणमा बाधक बन्ने हुन् कि भन्ने चिन्ता थपिएको छ।
एउटा राम्रो शान्त वातावरण थियो भनेदेखि अहिले चाहिँ नि विभिन्न अफिसहरू आएर यसको स्वरूपै चाहिँ नि बिग्रिएको छ।
पर्खाल पुनर्निर्माण, जीर्ण मूल ढोका पुनर्निर्माण, दरबारको सुरक्षार्थ बनाइएको परिसरको पर्खाल र यसभित्रको संरचनामा ढुङ्गा बिछ्याउने काम भइरहेको छ। सरोकारवाला निकायले समयमा अनुगमन र निगरानी नगर्दा भने पुनर्निर्माणका क्रममा लापरवाही भएको स्थानीयको आरोप छ।
दरबारको पूर्वपट्टिका चाहिँ वालहरू अलिकति हाइट घटाइदिए हुन्थ्यो भनेर हामीले आग्रह गरेका थियौँ, त्यो अलि भएन। दरबारको मूल ढोकाको त्यो हाइट पनि अलिकति कम भयो।
सानोतिनो भनेको त्यो कुनै कुनै भएकै छ, त्यसलाई चाहिँ सुधार गरेर लगिरहेछौँ।
दरबार परिसर पुनर्निर्माणका लागि तानसेन नगरपालिका, लुम्बिनी प्रदेश, पुरातत्व विभाग, पाल्पा दरबार सङ्ग्रहालय, सङ्घीय भवन कार्यालयले गत आर्थिक वर्षमा 2 करोड 50 लाख बढी खर्च गरेका छन्। दरबार परिसरकै मूल ढोका विक्रम सम्वत 1930 ताका निर्माण भएर पुनर्निर्माण भइरहँदा यसको स्वरूप बिगार्न नहुने सुझाव स्थानीयको छ।
जमिनैबाट चाहिँ पुनर्निर्माण भएको देख्दाखेरि मान्छेहरूले ए यहाँ त मूल पाल्पामा मूल ढोकै छैन रहेछ भन्ने जस्तो कुराहरू झल्किन्छ। पाल्पालाई चिनाउने एउटा चाहिँ मूल ढोकाको रूपमा हामी जाओस् भन्न हामी चाहन्छौँ।
झन्डै 64 रोपनी क्षेत्रफलमा फैलिएको पाल्पा दरबार परिसरलाई पर्यटकीय स्थलका रूपमा विकास गर्ने गरी काम भइरहेको छ। परिसरमा फुलबारीका साथै फाल्चा निर्माण भएका छन्।
तानसेन नगरपालिकाले यस दरबार परिसरलाई विश्व सम्पदा सूचीमा राख्नको लागि अगाडि बढिरहेको अवस्था छ।
पाल्पा दरबार परिसरलाई तानसेन नगरपालिकाले विश्व सम्पदा सूचीमा राख्न पुरातत्व विभाग मार्फत समन्वय गर्दै आएको छ। त्यसका लागि परिसरमा रहेका 57वटा घरटहरा समेत हटाइसकिएको छ। राष्ट्रिय अनुसन्धान, जिल्ला समन्वय समिति, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, बाल मन्दिर लगायतका कार्यालय सार्नको लागि पत्राचार समेत गरिसकेको छ। दरबार परिसरभित्र जिल्ला प्रशासन र प्रहरी कार्यालय पनि रहेको छ। पाल्पा दरबार पुनर्निर्माणप्रति यसका सरकारवाला निकायले चासो दिन जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा, तानसेन।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।